नमस्कार, देश दर्पणको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। आज हामी देशको यो पछिल्लो राजनीतिक घटनाक्रम, राजतन्त्र र गणतन्त्रको विषयमा उठेको जबरजस्त बहस, राजनीतिक दलको आपसी अकर्मण्यताका कारण जनतामा उठेको निराशा, खासमा नेपाली नागरिक परिवर्तन चाहन्छन् कि यो अहिलेको नेतृत्वप्रतिको वितृष्णा हो। झन्डै 8 दशकदेखि नेपाललाई नजिकबाट निहालिरहनुभएका एकजना त्यागी नेता जसले नेपालको राजनीतिक परिवर्तनका धेरै ठाउँमा साक्षी बस्नु भएको छ, नेपालको राजनीतिक परिवर्तनमा एउटा आफू जिम्मेवार तहमा भूमिका निर्वाह गर्नुभएको छ, सँगसँगै नेपालको परिवर्तन, राजनीतिक परिवर्तन, आर्थिक परिवर्तनलाई निहालिराख्नु भएको छ र राजतन्त्रलाई अझै धेरै नजिकबाट, राजपरिवारका सदस्यहरूलाई अझै नजिकबाट निहाल्नुभएका अनि नेपालको नेतृत्व तहमा रहेका नेताहरूलाई पनि साह्रै मजाले चिन्नुभएका नेपाली काङ्ग्रेसका नेता दामोदर गौतम आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी राजतन्त्र हुँदा नेपालीहरूले भोगेका समस्या, पीडा, सँगसँगै राजतन्त्रका बेलामा भएका केही भौतिक प्रगतिका कुरा अनि गणतन्त्र नेपाल आइसके पछाडि अब गणतन्त्रको संस्थागत विकासमा नेताहरू चुकेको विषय, यसलाई केन्द्रमा राखेर कुराकानी गर्छौँ। सँगैको पृष्ठभूमि रहनेछ चैत 15 गते काठमाडौँ केन्द्रित राजावादी र समाजवादी मोर्चाले गरेको प्रदर्शनको विषय पनि उहाँको नजरबाट हामी आज व्याख्या विश्लेषण गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दामोदर सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी यो चैत 15कै सन्दर्भलाई आज हामी जोडौँ। यो चैत 15को सन्दर्भ जहाँ राजावादीले पनि प्रदर्शन गरे, गणतन्त्रवादीहरूले पनि प्रदर्शन गरे, यो शासन व्यवस्था जसलाई हामी समुन्नत व्यवस्था भन्छौँ, यही व्यवस्थामा चाहिँ अब व्यवस्था परिवर्तनको आवाज उठ्न थाल्यो, त्यो पनि जबरजस्त हिंसात्मक रूप नै लियो। चाँडै एउटा व्यवस्था परिवर्तन गरेर आएको अर्को व्यवस्था संस्थागत हुन नपाइकन यस्तो आवाज उठ्नुलाई तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ? चैत 15 गते साँझ तपाईँले के परिकल्पना गर्नुभयो?
अब यसमा टङ्कजी कस्तो भने मैले भने अब तपाईँको 8 दशक भनौँ, झन्डै 80 वर्ष र करिब म 62-63 वर्ष त मेरो यो राजनीतिक जीवनै नेपाली काङ्ग्रेसमा लागेर र नेपाल विद्यार्थी संस्थापक सदस्य हुँदै 36 सालको आन्दोलन, 62-63को आन्दोलन, 29 सालको कार्यवाहक अध्यक्ष भएर चलाएको आन्दोलन, 22 सालको सत्याग्रहमा म केन्द्रीय प्रचार समितिको संयोजक, बागमती अञ्चल इन्चार्ज, 46 सालको जनआन्दोलनमा त्यो 4जना सदस्य मध्येको जगन्नाथ आचार्य, बासु रिसाल, मास्टर जुनु शाक्य, दामोदर गौतम, त्यो मूल कमान्ड समितिको सङ्घर्ष समितिको सदस्य हुँदै जुन किसिमले हामीले यो नेपाली काङ्ग्रेसले खास गरी 2003 सालदेखि नै या 2007 सालपछि जुन एउटा राजतन्त्र र बीपीको कन्सेप्टमा राजतन्त्रात्मक प्रजातान्त्रिक समाजवाद हुनुपर्छ भनेर उहाँले जुन परिकल्पना गर्नुभयो र हामीले उहाँसँग साक्षात्कार गर्दा, बहस गर्दा र उहाँले बताइएका कुराहरूमा हामी अत्यन्तै प्रभावित र सही हामीले त्यसलाई मूल्याङ्कन गर्दै आयौँ। तर कहिले कहिले बेला बेला हामीलाई कन्फ्युज हुन्थ्यो, हामीलाई दुःख लाग्थ्यो। हामीलाई भनौँ न 17 सालपछि बीपी कोइराला गणेश माला थुनिसकेपछि त्यसको दियो बालेर त्यसको चाहिँ प्रजातन्त्रको निम्ति उहाँहरूलाई पसिसकेपछि उहाँहरूको पछि पछि हामीले राष्ट्रमा प्रजातन्त्र चाहिन्छ। 2007 सालको बहुगति राजा मन्त्रीले गरेको अवैधानिक हो र त्यो गरेन भने त्यो प्रजातन्त्रको हत्या गर्यो र प्रजातन्त्रलाई पुनर्प्राप्ति गर्नुपर्छ भनेर हामी जसरी लाग्दै गयौँ। 25 सालमा बीपी छुट्नुभयो। त्यसपछि उहाँ तुरुन्तै उहाँलाई एक्जाइलको चाहिँ भेज्ने काम भयो। एक्जाइल 8 वर्ष बस्नुभयो। त्यसपछि पनि उहाँले 33 सालमा फेरि यो राष्ट्रियता एकता र मेलमिलाप भएर आउनुभयो। आउनु भइसकेपछि उहाँ अमेरिका फर्केर आउँदा राजाको चाहिँ नि गर्दन मुनि मेरो गर्दन माथि पनि भन्नुभयो। अनि त्यसमा हामीले अलि मैले खास गरी प्रोटेस्टिङ गरेँ उहाँसँग व्यक्तिगत रूपले पनि, तपाईँले के भने बीपी यस्तो किन भन्नुभएको, त तपाईँलाई 8 वर्ष जेल, 8 वर्ष एक्जाइल राख्ने तपाईँलाई राजै हो। हामीले 10-11 वर्षको जुन जेल जीवन बितायौँ हाम्रो युवा अवस्थामा, त्यो पनि राजै हो। राजा भने पञ्चायत, पञ्चायत भने राजा हो भन्दाखेरि होइन दामोदरजी, यसमा एउटा त्यसै मैले बोली त होइन भने होला, तपाईँभन्दा 10-12 वर्ष 10-12 भोटो मैले अगाडि फटाएकै होला, तपाईँ पनि काङ्ग्रेस हो, म पनि काङ्ग्रेसै हुँ, अनि मैले नसोचिकन त्यो बोले होला र भने ए होइन होइन बिबी, म पनि 34 सालमा 32 वर्षको ठिटै थिएँ होइन, अलि जोसिलो। अब यो 80 वर्षको उमेरमा त म अब तेजैले पुऱ्याउन सक्छु भने त्यो बेला अलिक मेरो तेजै थियो होइन। होइन तपाईँले त्यसो कहाँ भएन हजुर, हाम्रो चाहिँ जीवन भन्न पाएन, स्वास्नी छोरी भन्न पाएन, बालबच्चा भन्न पाएन, सधैँ हामीले घरमा चाहिँ हामी खेती किसानी गरेर खान दिएन हामीलाई। तर यसलाई यो राजतन्त्रको त्यति आवश्यक छैन भने होइन, राजतन्त्रको आवश्यकता छ र दुईवटा कारणले राजतन्त्रको आवश्यकता छ। एउटा त हाम्रो भूप्रवेश देश छ जुन एकतिर चाइना छ, एकतिर इन्डिया छ, ठुलो विशाल कन्ट्री छ, त्यसलाई समुद्री राखेर यो राष्ट्रको सुरक्षा गर्नुपर्छ। र अनि अर्को कुरो प्रजातन्त्रमा सधैँ हामी भइरहन सक्छौँ अथवा सधैँ हामीले जित्छौँ भन्ने पनि छैन। हामीले जितिसकेपछि अथवा हामी हार्यौँ भने हाम्रो पछि अर्को कुन आउँछ भने कम्युनिस्ट सिस्टम आउँछ। त्यो कम्युनिस्ट सिस्टम आयो भने चाहिँ त्यो तपाईँले देखिहाल्नुभएको छ चाइनाको वा रसियाको, त्यो बेला त रसिया यदि उसले संयुक्त युएसएसआरै थियो नि त 37 सालमा होइन, त्यस्तो चाहिँ डम्प हुन्छ। अब यो राजतन्त्रलेमा त खालि हामीले राजनीतिक चाहिने सङ्गठन गर्नु होइन हो, अरू त तपाईँ उद्योग गर्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, कमाउनुहोस्, खानुहोस्, सब छ। त्यसका निम्ति हामी राजतन्त्रको निम्ति फाइट गर्ने हो। तर राजा चाहिँ नि होइन होइन कहाँ हुन्छ भनेर भन्दाखेरि होइन, तपाईँले उहाँले मलाई सम्झाउनु भयो कि तपाईँ यो के अरे तपाईँको बच्चा जन्मियो, नवजात शिशु पुत्र, तपाईँ खुसी हुनुभयो। अनि त्यसपछि तपाईँले त्यो बाटामा उसलाई साबुन पानीले धुन लाउनुहुन्छ, त्यही बेला पानीमा फोहोर पऱ्यो, अनि फोहोर पऱ्यो भने तपाईँले फोहोर पऱ्यो बाटा बाटै फाल्ने, बाटा फाल्दाखेरि तपाईँको छोरो पनि फालिन्छ, भर्खर जन्मेको शिशुलाई फाल्नु भने त त्यो पनि मर्छ। त्यस कारणले राजतन्त्रमा फोहोर छ, पोल्युटेड छ, तर त्यो फोहोरलाई राजतन्त्रलाई झिकेर फोहोरलाई फालेर त्यो राजतन्त्रलाई शुद्ध पार्नुपर्छ र संवैधानिक राजतन्त्र हुँदाखेरि हाम्रो राष्ट्रलाई उचित गर्छ। र कुन बेला उचित गर्छ भनेर उहाँले इक्जाम्पल के दिनु भने तपाईँ त्यो त त्यो भर्खर भर्खर गएको थियो सिक्किम, 8-10 वर्षै भएको थिएन। नरबहादुर भण्डारीलाई आयो भने सधैँ बिपी गएर सधैँ दामोदर गरेर जित्छ भन्ने छैन नि। त्यो मल्टी पार्टी सिस्टममा त्यस्तो नै आउँछ, हावाको भरमा जित्छ, पैसा कमाएर जित्छ, गुन्डाले पनि जित्छ, थाहै हुँदैन। भोट जितेर आएपछि नाइ भन्न पाइँदैन, आएर बहुमत लियो भने त्यस्तो मर्ज गर्न सक्छ सिक्किमको जस्तो। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ राजतन्त्र भयो भने एउटा त त्यो कम्युनिस्ट सिस्टमलाई छेक्छ, त्यो त रिपब्लिकन हो उनीहरू।
अब
अनि अरू कुरा राष्ट्रलाई चाहिँ नि किनभने नेसन भयो भने त राजतन्त्र रहँदैन, राजालाई सिद्धिन्छ, ऊ पनि सिद्धिन्छ। राष्ट्र रहेमा राजतन्त्र रहन्छ, नत्र राष्ट्र नरहेमा राजतन्त्र रहँदैन। भले बरु हामीलाई प्रजातन्त्रवादीलाई त्यो राजतन्त्रको आवश्यकता होइन, तर मलाई आवश्यकता किन पऱ्यो त्यो राष्ट्रको निम्ति अन्तिम घडीमा राजतन्त्र असल राजतन्त्र भयो भने बचाउन सक्छ भन्ने भएर भने अब त मैले भन्नुभयो उहाँले होइन। हामी त्यसलाई करिब करिब मान्दै गयौँ। तर कुकृत्य त यति गर्दै आयो कि अब त्यो राजा महेन्द्रले 16 सालमा योगी नरहरि नाथ लगाएर काङ्ग्रेसको बदनाम गराउने, राजा महेन्द्रले चिठी लेखेर विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ बदनाम गराऊ, जसरी भए नि लागेको पैसा म बेहोर्छु श्रीपाद महेन्द्र भनेर लेखेर त्यसरी होइन त्यस्तो भयो।
त्यो चिठी तपाईँले पढ्नुभयो, पाउनुभयो, भेटाउनुभयो?
त्यो चिठी यताबाट चाहिँ धादिङ हुँदै उहाँले चाहिँ त्यो गोर्खा पुग्नुभयो। अनि बिपीले चाहिँ त्यो सूर्यप्रसाद उपाध्याय मार्फत चाहिँ तपाईँको त्यो के अरे त्यो के भन्छ पौड्नु भयो योगी नारायण नाथलाई। योगी नारायण नाथलाई पढेपछि त्यो उसको त झोलामा त त्यो त्यस्तो चिठी रहेछ। त्यो चिठी ल्याएपछि चिठी आयो गृह मन्त्रालयमा आइपुग्यो। गृह मन्त्रालयमा आइसकेपछि अनि तपाईँको म त्यो योगी नारायण नाथलाई मुद्दा लगायो यस्तो चिठी लेख्ने भनेर। अनि त्यो चिठी लेख्ने भनेपछि अनि मुद्दा लगाएपछि मुद्दामा त बयान पेस गर्नु पऱ्यो। अनि त्यो बेलामा गृहमन्त्री सूर्यप्रसाद उपाध्याय उता दिल्लीबाट नेहरूले मागेछ, त्यो चिठी सूर्यप्रसाद उपाध्याय दिल्लीलाई दिएछ। त्यस्तो अब त्यो इन्डियन एजेन्टहरू त हरेक बेला प्रिभेल गरिरहेको छ नि नेपालमा।
एकपल्ट चैत 15लाई नै सम्झ्यौँ न, यो चैत 15, किनकि विगतमा त
हो त्यो यसरी यस्तो कन्टेस्ट हेर्नुहोस् न, यस्तो कन्टेस्ट हुँदै त्यो राजा महेन्द्रलाई सहयोग गरे हो नि त्यो इन्डियनहरूले प्रजातन्त्र र बिपीलाई तल पारेको, राजा महेन्द्रलाई सहयोग गरेको, राजा महेन्द्र र इन्डिया मिलेको। अब त्यो हुन्छ भले अब इन्डिया डेमोक्रेटिक कन्ट्री हो, तर उसले के चाहने भने खालि त्यो जो बिपी कोइरालाले त्यो उसँग टसल गर्नु, त्यो कन्टेस्ट गर्नुभयो, आफ्नो नेसनलाई साट्नु भएन, नेहरूले भने मान्नु भएन, राष्ट्रको निर्माणको निम्ति राष्ट्र मेरो राष्ट्रमा मैले मेरो निर्माण तपाईँसँग सोध्ने हो र भनेर उहाँले, उसले चाहन्छ हामीसँग सोधेर गरेर, उसले त इन्डियाले त्यही चाहन्छ अहिले पनि, अहिले पनि त्यही हो नि। उसले भने मान्ने यसम्यान आयो ओके, नभए हुँदैन। त्यो अब उनीहरूको ठुलो कन्ट्रीको त्यही हो होइन। त्यस कारण त्यसको हविगत हुँदा हुँदै अनि त्यसपछि 17 सालमा कु गर्यो। 17 सालमा कु गरिसकेपछि तपाईँको त्यो उसले त्यसको एलिजाबेथ मार्गमा आइन्, त्यसको 10, 12, 15 दिनपछि अरू राष्ट्रले नेहरूलाई पत्रकारले सोध्यो, एउटा तपाईँ पनि डेमोक्रेटिक कन्ट्री पार्लियामेन्टमा चुनाव जितेको नेहरू प्राइम मिनिस्टर, उता दुई तिहाईभन्दा बढी ल्याएको बिपी कोइरालालाई राजाले थुन्दाखेरि बोल्न पर्दैन तिमीले भन्दाखेरि होइन मैले त्यो राजा बिपीलाई मात्रै थुन स्याक गर भनेको थिएँ, महेन्द्रले त डेमोक्रेसी नै स्याक गर्यो, कु गरेर डेमोक्रेसी सिधाइदियो होइन। अब त्यसपछि राजतन्त्रले तपाईँको मैले पृष्ठभूमि भने अहिले पृष्ठभूमि टु the point आयो कि राजतन्त्रले के गर्यो त राष्ट्रलाई भनेर सबभन्दा मैले त भने नि सबभन्दा बढी राष्ट्रलाई र प्रजातन्त्रलाई घाटा गराउने र यो राजतन्त्रको बीजारोपण र गर्नेको के अरे प्रजातन्त्र सिधाएर राजतन्त्र आफै सिद्धिनेमा बीजारोपण गर्ने महेन्द्र हो क्या।
एकदमै ठिक छ, ठिक छ। हो,
बिपी कसरी भने बिपी कोइराला त राजतन्त्रवादी हो नि, संवैधानिक राजतन्त्रबाट मार्फत राष्ट्रको विकास निर्माण गरौँ र राजतन्त्रले चाहिँ समय पर्दा राष्ट्रलाई अप्ठ्यारो परेको राजतन्त्रले जोगाओस् भनेर त्यस्तो राष्ट्रवादी नेता हो नि बिपी कोइराला।
कसरी
तर त्यसको कुरा नसुनेर न त्यसलाई सिद्धाउने कोसिस गरेर त्यसलाई चाहिँ कसरी चाहिँ तल झार्न सकिन्छ, कसरी त्यसलाई डिमोट गर्न सकिन्छ भनेर निमोट्ने जेलदेखि लिएर के गरेन होइन। त्यसको निम्ति पञ्चायत ल्यायो। पञ्चायत ल्याएपछि 2006 जस्तो कि तपाईँको यो के अरे त्यो तपाईँको सगरमाथाको उत्तर मोडाको उता टिङ्गुली मैदानसम्म नेपालको भयो। अनि बिपी कोइरालालाई चाउन लाएर माओवादीले चाहिँ त्यो हामी अब त्यो सर्वोच्च शिखर सगरमाथा हो, उत्तर मोडा चाइनाको गरौँ, दक्षिण मोडा नेपालको गरौँ भनेर सन्धि गरौँ भनेर बिपीले होइन यो त तपाईँको त नाउँै छैन त यो सगरमाथा भने। सगरमाथा जुन माउन्ट एभरेस्ट भनेको छ त्यो त तपाईँको त नामै छैन, तपाईँको कहीँ छ? हाम्रो त छ त, हाम्रो त बाबुराम आचार्यले हाम्रो सगरमाथा भनेर लेखेको छ विश्वको सर्वोच्च शिखर भएर, तपाईँको त नाउँमै छैन। अनि त्यो टिङ्गुली मायासँग फलाना यति हेक्टर जमिन हाम्रो हो, अनि तपाईँको उत्तरबाट कसरी तपाईँको हुन्छ भनेपछि अनि उनीहरूले बोल्न सकेन। माओ सेतुङले भन्दा नि भनेपछि उहाँले माओ सेतुङ अथवा चौहान आयो त उनीहरूको सम्झौता गरेर खासखुस गरेर पैसा ल्यायो हुन्थ्यो नि, त्यो गरेन बिपीले। होइन यो हामी नेपालको हो र यो नेपालको भूभाग तपाईँलाई हामी दिन सक्दैनौँ भनेर स्ट्यान्ड लियो। अनि त्यो स्ट्यान्ड लिइसकेपछि पछि चाउएनलाईलाई इन्भाइट दिनुभयो। यहाँ इन्भिटेसन दिएपछि यो भदौ असोजको कुरा होला। अनि मुसिरी पुसमा त्यो चाउएनलाई नेपाल आए 16 सालको मुसिरी पुसमा। म त हामी 13-14 वर्षको 2 सालकोमा होइन। अनि त्यो बेलामा नि पत्रकारले सोध्यो, तपाईँले चाहिँ नि सगरमाथा चाहिँ नि के अरे हाम्रो उत्तर मोडा चाइनाको अनि दक्षिण मोडा नेपालको भनेर तपाईँले प्रस्ताव गर्नुभएको, बिपीले त टिङ्गुली मैदान पनि हाम्रो भनेको छ, अनि तपाईँ बिपी करेक्ट तपाईँ गऱ्यो भन्दाखेरि चाउएनलाई बिपी नै करेक्ट हो। अनि अर्को काण्ड के तपाईँको घट्यो भने त्यही ताका तपाईँको त्यो उता के मुस्ताङमा केरुङमा त्यो हाम्रो नेपालको सुबेदार बर्डरमा जो बसेको छ चाइनिज फौजले मारिदियो गोली हानेर है। अनि त्यो मारिसकेपछि अनि त्यो उता नेहरू प्राइम मिनिस्टर थियो उता इन्डियामा। अनि नेहरूले चाहिँ के भने नेहरूले हाउस थियो पार्लियामेन्ट, अरे नेहरू साहब यो प्राइम मिनिस्टर अफ इन्डिया कि नेपाल में ऐसा नेपाल के अपने छिमेक में चाइना के सिपाहियों ने गोली हान के सूबेदार को मार दिया, कि आप कोई नहीं बोलते हैं भनेर त्यो उहाँको पार्लियामेन्ट हाउसको अर्को एमपीले प्रश्न गर्यो, नहीं कन्याकुमारी से हिमालय तक किसी ने कहीं आक्रमण किया, वो भारत को आक्रमण किया, वो समझता है भारत को आक्रमण किया है। अनि त्यसपछि त्यही त्यहाँ यहाँको पत्रकारले बिपीलाई सोध्यो कि नेहरू तो ऐसा बोलते हैं कन्याकुमारी से हिमालय तो भारत का पार्ट है, अंग है, उसमें कुछ किसी ने हमला किया तो भारत को हमला किया, और नहीं ये नेहरू का गलती है, ये हमारा देश है, नेपाल है, ये हम इसका प्रतिकार या डिफेंस अफेन्स क्या करना है खुद हम करेंगे, ये नेहरू की मामला नहीं है, भारत की मामला नहीं है, नेपाल और चाइना की मामला है। अनि फेरि भोलिपल्ट पार्लियामेन्ट बस्यो इन्डियामा, अरे बिपीले तो ऐसा कह दिया, आप ठिक है कि बिपी ठिक है भन्दाखेरि बिपी ठिक है।
पार्लियामेन्टमा नै नेहरूले त्यसो भने
त्यो त हुन्छ नि सवाल जवाब। तपाईँले नेपालको इन्डियाको हाने जस्तो हुन्छ भनेको थियो, बिपीले त मेरो नेपाललाई हाने तँलाई के मतलब भन्यो, अनि तँ ठिकै उठ्यो भन्दाखेरि बिपी ठिक भन्नु पऱ्यो नि।
त्यस्तो कमिट गर्न सक्ने बिपीको पर्सनालिटी हो नि। हो, त्यस्तो बिपीलाई सिद्धाउने राजा महेन्द्र, अनि त्यो योगेन्द्र राई जस्तो लाउने राजा महेन्द्र, अनि
राष्ट्रको लागि चाहिँ बिपी र महेन्द्र उस्तै एकै।
उस्तै हुनै सक्दैन। बिपी त बिपीको तुलनामा महेन्द्रको त तुलनै हुनै सक्दैन नि। अब यस्तो राष्ट्रघात गर्ने त बिपीको तुलना हुन्छ? ऊ राष्ट्र बचाउने, राजा बचाउने बिपी, ऊ राष्ट्रलाई सगरमाथा दिने, लिपिले लिपि दिने, सुस्ता दिने। अनि त्यो नयाँ नयाँ शिक्षा तपाईँको 28 सालको नयाँ शिक्षा कसले ल्याएको? राजा महेन्द्रले ल्याएको होइन। आज हेर्नुहोस् त नेपाल, तपाईँको खोइ टुपी, यस्तो टुपी हुन्छ नेपालीको क्षेत्री बाहुनको, कहाँ टुपी छ अहिले? अहिले बालबच्चा कुनै मोर्निङ स्कुलमा टिको लाउनु पाउँदैन बालबच्चा, केटाकेटीले टिको नलाइनु पाउँछ, किन त्यो सबै हाम्रो धर्म संस्कृतिलाई सिद्धाउनलाई त्यो नयाँ शिक्षा दिएको र त्यो नयाँ शिक्षालाई राजा महेन्द्रले लागू गरेर मरे। 28 सालमा साउनमा भक्तपुर, चितवन र काठमाडौँ 3 जिल्लामा लागू भयो। उहाँको माघमा देहावसान भयो। त्यसपछि त्यो शिक्षा नीति पासै भयो थियो, कन्टिन्यू अहिलेसम्म चलिरहेको छ। त्यसले जुन शिक्षा नीतिले हाम्रो देशको एउटा धर्म संस्कृति, हाम्रो चाहिँ के अरे नैतिक शिक्षा, धर्म तर सत्यम बोल, धर्मको पालना गर्ने, सत्य बोल्ने, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, त्यस किसिमको एउटा सम्मानित एउटा म नैतिक किसिमले चल्ने समाजलाई अहिले त टाइकोन्डो जाने बित्तिकै मार्सल आर्ट पढ्छ, हो गरेर सिक्छ।
अब फेरि पनि तपाईँले भन्नुहुन्छ तपाईँले चिनेको राजतन्त्र नेपालको लागि उपयुक्त थिएन।
अनि सुन न, त्यो अलिकति यहाँ सुन न, त्यो त्यसपछि अब महेन्द्रलाई राष्ट्रवादी अथवा राजतन्त्रलाई राष्ट्रवादी भन्छ नि, त्यो बिपी जोशी भने पनि मलाई मान्नु मन लागेन क्या। अनि त्यो 21-22 सालमा त्यो के भन्छ यो नारायणी बनायो, पैसा राष्ट्रको पैसा लिएर बनाए, अनि राष्ट्रलाई नगोडाउन राखे। त्यो पैसा चाहिँ अब त्यही बेला पनि भन्छ कि राजा महेन्द्रले स्विजरल्यान्ड ब्याङ्कमा हाल्यो भनेर। के गरेर राजा महेन्द्र तपाईँको त्यो खालि त्यो के भन्छ त्यो तपाईँले अहिले पनि पाउनुहुन्छ, तपाईँले लायन्स इन बाङ्गदेलको स्टोलन इमेज भनेर इङ्ग्लिसमा छ त्यो 272 त प्रतिष्ठित मूर्तिहरू त्यो राजा महेन्द्र खास गरी 70 सालदेखि 46 सालभित्र बेचेको छ। 46 साल अहिले
अहिले पछिल्लो पटक आउँदै गरेका मूर्तिहरू भनेको त्यतिखेर गएका हुन्।
जम्मै त्यो महेन्द्र र वीरेन्द्रको पालाको। अहिले 46 सालको बहुदल आइसकेपछि तपाईँले मूर्ति बेचेको, मूर्ति चोरेको तपाईँको खास त्यस्तो प्रमाण छैन। त्यस्तो काहीँ काहीँ छिटफुट छ पछिसम्म पनि।
तपाईँले चाहिँ महेन्द्रलाई कसरी भन्नुभयो त?
यही त उहाँको त सबभन्दा भने नि उहाँले लिपुलेख दिने, के अरे लिपियधरा दिने, सुस्ता दिने, सगरमाथा दिने, 25 सालको चाहिँ तपाईँको अवैध सन्धि त्यो भारतसँग गर्ने यदुनाथ खनाल मार्फत, अनि यो अमेरिकालाई त्यो तिनटै पावरलाई त्यो के अरे आफ्नो पञ्चायत जवानलाई बिपीलाई डम्प गर्नलाई यस्तो किसिमको उहाँले षड्यन्त्र गर्दै जानुभयो। त्यसको बावजुद पनि बिपीले चाहिँ राजतन्त्र चाहिन्छ भन्नुभयो र राजतन्त्र चाहिन्छ भन्नुको उहाँको नेसनल इन्ट्रेस्ट रहेछ, उहाँको राष्ट्र बचोस्, हामी बहुदलवादी हार्न सक्छौँ, राष्ट्रवादी नआउन सक्छ, अराष्ट्रवादीले पनि जित्यो भने के गर्ने भनेर उहाँको त्यस्तो कन्सेप्ट रहेछ होइन। तर त्यो चाहिँ करिब करिब अहिले पनि सत्य हो, त्यो कुरो अहिले पनि सत्य हो। तर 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 नै तर यस्तो राजतन्त्र हुन्छ त्यो महेन्द्र जस्तोले के गर्ने, वीरेन्द्र जस्तोले के गर्ने, झन् यो त ज्ञानेन्द्रले त्यो त्यस्तो गर्छ, यो जस्तो व्यापारी, यो जस्तो चाहिँ तपाईँको यो तपाईँको के छ भने तपाईँको यो 29 साल 28 सालमा महेन्द्रसँगै त कमसेकम सिङ्गल कन्ट्रोल गरेको थियो।
भनेको अहिले पनि राजतन्त्र आवश्यक हो।
जब महेन्द्रको 28 सालको निधनपछि म वीरेन्द्र आएँ, वीरेन्द्र आएपछि त त्यो तिनजना दरबारको कमान्डमा यो ज्ञानेन्द्र अनि रत्न ऐश्वर्य, यिनी यो भूमिगत गिरोह भन्ने चलन थियो त्यो बेला। भूमिगत गिरोह दरबार पञ्चायत राजा एकतिर, सिंहदरबार एकतिर, भूमिगत एकतिर। अनि त्यो भूमिगत गिरोह भने अब सञ्चालन गर्ने यो
त्यो भूमिगत भनेर चाहिँ कसलाई भनिन्थ्यो? ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाहले। अनि त्यसको ठक्का पट्टा मूर्ति चोरी सबलाई अब तपाईँको धीरेन्द्रले त तपाईँलाई त त्यो त पछि पनि थाहा पाउनुभयो, पञ्चायत कालको अलि अन्त्य अन्त्य अगाडि त्यो तपाईँको क्रेन लिएरै त्यो पञ्चायत मल्ल साली खोल्नु गएको होइन सब त। अनि तपाईँको त्यो राजाको कालमै त्यो डिबी लामा आइजी लामा, किनभने आइजीले त्यो कहाँ चले सप्लाई गर्ने, मूर्ति सप्लाई गर्ने, सुन तस्कर अहिले जुन छ नि त्योभन्दा बढी जम्मै सकेसम्म सुन तस्कर दरबारले गर्ने। अनि केही गरी पौड्यो एयरपोर्टमा खाजा खुच्चा 2-4 किलो भने त्यो पनि त्यो भन्सार मार्फत दरबार जाने। त्यस्तो त्यो त यति कुकृत, अब म त त्यो अब त्यो म त के भन्छ यति हामीले त्यो कुकृत देखाएका छौँ। त्यसमध्येमा त्यो अलिकति सोबर राजा म वीरेन्द्र चाहिँ उनको सोबरता चाहिँ थियो है, किनभने त्यो 31 सालको 31-32 सालको संविधान संशोधन पनि निर्भीक भएर बहुदल चाहिने कि निर्दल चाहिने भएर सोधेको थियो।
त्यो संविधानमा झन् गाउँ फर्की ल्याए यिनीहरूकै कारणले। वीरेन्द्र अलिकति डेमोक्रेटिक चाहिँ एटमोस्फियर दिन चाहने, 36 सालको जन्मसङ्ग्रह पनि उनले दिनै खोजे हो। 46 सालको जन्मसङ्ग्रह यी फटाले हुँदा हुँदै पनि राजा वीरेन्द्रले घोषणा गरेकै हो जन्म 36 सालको चाहिँ।
भनेको अहिले राज संस्थाप्रतिको माया भनेको वीरेन्द्रको त्यो लचकताको कारणले हो।
अब यो होइन राजतन्त्रको माया भने जस्तो मलाई चाहिँ भनौँ न बिपीको जुन कन्सेप्ट छ त्यो कन्सेप्टको राजा भइदिएको भए ठिक हुन्थ्यो भन्ने मात्रै हो। तर अब
जस्तै अहिले चाहिँ नि जसरी एक खालको जे जे भए पनि हामीले ज्ञानेन्द्रको विषयमा जति विरोध गरे पनि, टिक्का टिप्पणी गरे पनि ज्ञानेन्द्रले नै अराएको एउटा व्यक्तिले आह्वान गरेको प्रदर्शनमा जनता त उत्रे नि त।
होइन यस्तो जनता यस्तो दुई किसिमको देखियो। एक किसिमको जनता के भने त्यो ऋण 20-20 लाख म माफी दिन्छु, ट्रबल 100 काम गरेँ एक रात पनि म 500 सही गरिदिन्छु।
जस्तै
अनि त्यो के अरे यो हाम्रो देश नेपाललाई इन्डियामा मिलाइदिए हुन्छ, 20,000मा पल्सर आउँछ, 2 लाखमा कार आउँछ, दिल्ली नि हाम्रो, मुम्बई नि हाम्रो, अरे यस्तो किन यहाँ त्यो गरी इन्डियामा मिलाइदिए हुन्छ भन्ने त्यस्तो तत्त्व। र अनि त्यो जुन चाहिँ ऋण खाएका छन् नि, ऋण लिने अनि पैसा तिर्न नतिर्ने त्यस्तो पाइन्छ।
बैङ्कबाट ऋण लिने।
ऋण भनेर त त्यो ब्याङ्क भनेर त वित्तीय संस्था होस्, सहकारी होस्, चाहे ब्याङ्क होस्, जम्मै त जनताको पैसा हो नि त, त्यो नि राष्ट्रको पैसा कुनै व्यक्तिको पैसा होइन नि।
तपाईँले इङ्गित गर्नुभयो दुर्गा प्रसाई, उसको सचिवालयले के भनेको छ हामीसँगै कुराकानी गर्दा भने बैङ्कले ऋण दिँदाखेरि धितो राख्छ, त्यो धितो त ऋणभन्दा माथि हुन्छ नि त, त्यो उठाउनै नमिल्ने नतिर्ने भन्ने खालको त हुँदैन, त्यो त बैङ्कले बैङ्किङ सिस्टमबाट गर्न सकिन्छ भन्ने खालको त्यो एउटा छ।
त्यो मात्रै बोकिहाल्यो, उसको त नारा, उसको नारा त होइन। तपाईँहरूको जस्तै मतलब मिडियाले त लियो त त्यो अस्ति यो अस्तिको भन्दा नि पहिले पहिलेको जुलुसमा पनि हामी किन आयो भन्दाखेरि त हाम्रो ऋण तिर्न सकेन, अनि त्यो दुर्गा प्रसाईले मिना गरिदिन्छु भनेर त्यस भएर आएको भन्छ। ऋण खाने अनि त्यो ऋण नतिरेर मिना गर्न आउनलाई, मिना गर्नलाई जुलुस आएको पनि जुलुस हुन्छ र त्यो। र अनि अलिकति यो के हो भने दुईवटा कुरा भयो क्या, यो तिनवटा जुन भनौँ न त्यो जुन अहिलेको पछिल्लो जुन नेता भनौँ तिनवटा पार्टीको केपी ओली, शेरबहादुर, प्रचण्डको जुन पर्फर्मेन्स यो 8-10 वर्षमा देखियो नि, त्यसपछि वाक्क पनि भएको क्या। त्यसको वाक्कको कारण अनि अलिकति फ्रस्ट्रेसन, वितृष्णा यो होइन।
भनेको यसलाई यो फ्रस्ट्रेसन भनेको अहिलेका शीर्ष नेताको।
केपी ओली, शेरबहादुर देउवा, अब मेरो साथी हो शेरबहादुर देउवा, तर पनि त्यो पिपुलमा उहाँ पिपुलले उहाँलाई अहिले ट्रस्ट गरेर गाह्रो भइरहेको सकिरहेको छ, काङ्ग्रेसलाई गाह्रो भइरहेको छ। अब नमानौँ सभापति हो, मान्दा त्यो गाउँमा मुख देखाउन गाह्रो काङ्ग्रेस भन्नलाई। एमालेको त्यही छ, अहिले पनि भर्खरै जुन ड्राइभर आइम त्यो एमालेको ड्राइभर जस्तो थियो, त्यो ट्याक्सी ड्राइभर एमालेको रहेछ। अब हुन चाहिँ म एमाले हो बा, मेरो उता सिउटारै बसतिर बस्ने जस्तो फेरि है, मलाई अर्को मेरो नाति केटाले पठाइदियो। तर जबसम्म केपी ओली रहन्छ म एमाले कार्यकर्ता भएर हिँड्दिनँ बा भन्छ, त्यस्तो छ भनेदेखि त्यति वितृष्णा छ। र अब जुन प्रधानमन्त्रीलाई जहाँ जाऊ त्यहाँ केपी चोर देश चोर भन्छ, अनि त्यो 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 सत्तामा मै मात्रै हुँ भनेर बसिरहन मिल्छ? मुरली त उहाँले छोडिदिए भइहाल्यो नि त।
अब यसैले गर्दा
चारचोटि प्राइम मिनिस्टर भइसक्यो, पाँचचोटि प्राइम मिनिस्टर भइसक्यो, शेरबहादुर पाँचचोटि शेरबहादुर, चारचोटि ओली, तिनचोटि प्रचण्ड। अब पार्टीको अध्यक्ष त उनीहरू जम्मै दुइटै हुँदै हुन्। अब त्योभन्दा माथि के जाने उहाँले, किन चाहियो उहाँले? फेरि उहाँले किन उहाँले आफू भएको कालमा के गर्नुभयो? केही गर्नु त भएन, सक्नु भएन न। त्यसलाई तपाईँको डेमोक्रेसीलाई चाहिँ बल पुग्ने काम गर्नुभयो, न प्रजातन्त्रलाई बल पुग्ने काम गर्नुभयो, न गणतन्त्रलाई बल पुग्ने काम गर्नुभयो, गर्नु भएन नि। खालि उहाँले खालि त्यो चाहे यदि कसैको उम्नी कसैको अब त्यो के भन्छ गृहबन्धु कसैको, कसैको वाइट बढी, कसैको न्यारो बढी, कसैको चाहिँ के अरे भुटानी शरणार्थी, यो काण्डै काण्डमा यो मुछियो। काण्डलाई अब त्यो तपाईँको मिडियाले पनि त्यतिकै प्रमोट गर्यो, अब गरेकोलाई गर्यो, अब मिडियाले त बेसी गरे त भन्नु मिलेन होइन। त्यसले पनि अनि ओहो ल खाए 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 भन्छ। अहिले तपाईँको अब मै गाउँमा बस्छु, त्यहाँ त्यो के अरे यो जुन राजतन्त्रले गरेकोलाई अब त्यो माओवादी 17,000 मारे, अब उसले त्यो के भन्छ राजाबारीले दुइटा मरे के भयो भने त्यस्तो कुरा गर्छ पिपुल। अब मार्नु त कसैले मारे पनि गल्ती ठिक होइन नि, होइन ठिक होइन।
मान्छेको ज्यान जानु आफैमा नपरिकन अरूले भोग्ने कुरा भएन।
अब त्यहाँपछि फेरि अब यो होइन, त्यसपछि यो भूमिगत गिरोहको मैले भने नि यस यिनको हिस्ट्री जुन छ, त्यसपछि तपाईँहरूले पछि त यो देखिहाल्नुभयो त, शेरबहादुरलाई अक्षम भनेर हटाएदेखि उहाँले जुन किसिमको कुकृत्य गर्नुभयो, लोकेन्द्र बहादुर, सूर्यबहादुर, फेरि शेरबहादुर, अनि त्यसपछि फेरि 31 61 माघ 19, त्यसपछि उहाँले टेकअप गरिसकेपछि उहाँको चाहिँ क्रियाकलाप 11 करोड त्यो राजदरबार परिवारलाई दिने भत्ता 63 करोड हाल्नु, देश दौडा गरेर सारा देशको बजेट सिधाउनु भयो। उहाँले सिधाउने काम बाहेक त उहाँले त कमसेकम वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव अलिअलि केही गरेको छ नि त। त्यो 32 सालको संविधानको संशोधन, जनमत सङ्ग्रह घोषणा, बहुदल 46 सालमा चाहिँ नि तपाईँको के भन्छ इजी अवस्थाले दिनु, उनको त अलिकति वीरेन्द्रको चाहिँ अलिकति गुण देखिएको छ नि। यिनको कहाँ फेरि यिनी त अवतारी राजा, राजै होइन त्यो त, अवतारी राजा वीरेन्द्रको वंश नाश भएर यिनीहरू त अवतारीको राजा हो नि, यिनीहरूको त्यो ग्रेजुअली जुन आउने वंश डाइनेस्टिक राजा होइन नि। वीरेन्द्रपछि दिपेन्द्र हुन्थ्यो, दिपेन्द्रपछि वीरेन्द्रको सन्तान त सिद्धियो, सन्तानै सिद्धिएपछि सन्तानै वीरेन्द्र खोज्यो भने त्यो गोरखको छोरी दुईटी मध्येबाट जेठी कुन चाहिँ हुन्थ्यो त्यसलाई गर्नुपर्छ, गर्ने हो भने त्यो त यसले त पाउने नै होइन नि, होइन। तर यसको भाग्य भयो। अब त्यो पहिले पनि 4 साल असारमा जन्मियो, 7 सालमा राजा भयो, पहिले बाउ भयो, बाउभन्दा अगाडि राजा, बाउभन्दा अगाडि राजा भए उसको मोहर अहिले पनि तपाईँको एउटा त्यो ज्ञानेन्द्रको चाहिँ नि त्यो मैले हामीले सुने त्यो मोहर चाहिँ तिनवटा, त्यो एउटा उसमा राष्ट्रिय कोषमा, एउटा छाउनी म्युजियममा, एउटा कहाँ छ तिनवटा, डबल चाहिँ 10-20 हजार कति छ त्यो छ अहिले पनि पाउँछ। एउटा डबलको 4-5 हजार लिन्छ, 1 रुपियाँ डबलको। राजा ज्ञानेन्द्र अहिले पनि असराफीको काम अलि रेयर हो त्यो, पाउँछ खोज्यो भने है।
हजुर, अहिले ज्ञानेन्द्रले गरेको कामलाई लिएर हामीले यो टीका टिप्पणी गरिरहँदा ज्ञानेन्द्रलाई नै चाहिँ देशको नेतृत्व सुम्पिने भनेर आउने नागरिकलाई चाहिँ तपाईँ के भन्नुहुन्छ ल?
यो त यो होइन, मैले होइन यस्तो अहिले मैले के भने त्यही त्यो एउटा त त्यो एउटा के भने अलिकति धेरै त नबुझेकै हो त्यो। अनि एउटा के भने यसले त्यो शेरबहादुरले ओलीले प्रचण्डले खाए खाए भनेर त्यो केओस हुन्छ नि अङ्ग्रेजीमा, हल्ला फोबिया जस्तो। अनि त्यो हिजोको कुरा 17-18 वर्षको कुरा त अब तपाईँले भन्नु नि अहिले बुढा बुढाले पनि भन्यो त्यो 17-18 वर्ष अगाडिको कुरा बिर्स्यो के। हामीले चाहिँ 10औँ वर्ष 20 11औँ वर्ष जेल बसेको, 63सम्म बस्यो, 63 साल जनआन्दोलनसम्म जेलै बस्नु पऱ्यो। टियर ग्यास ल्याएर त्यो ढलेर म दिन 5 बजे बेसी बेहोस होस खोलेको त्यो 63मा पनि मरेर बाँचेको। त्यस्ता हामी कति छन्, कति मरे होइन, देशभरि कति चाहिँ तपाईँको अनुहार बाँच्छ छ अहिले पनि। त्यस्तो गरेर फेरि त्यो काङ्ग्रेस त तपाईँको अन्तिम घडीसम्म पनि राजतन्त्र राख्ने पक्ष थियो। गिरिजा प्रसाद कोइरालाले सेलिमेयर अथवा बेबी भनेकै थियो। काङ्ग्रेस त अन्तिम घडीसम्म पनि राजतन्त्रको खिलाफ थिएन नि, थिएन। तर त्यो राजतन्त्रको खिलाफ राजतन्त्र आफै भयो क्या, अझ बढी गर्छु भनेर। हुँदा हुँदै तुलसी गिरी जस्तो ल्यायो, कृति जस्तो ल्यायो। अब अहिले पनि हेर त्यो कस्तो कति दुर्बुद्धि रहेछ उहाँको, कति खोटोपन रहेछ उहाँमा। जब कि त्यो राप्रपा 48 सालपछि बहुदल आइसकेपछि राजतन्त्र चाहिन्छ भने त राप्रपै होला हो नि दुइटै। कहिले एउटा राप्रपा, कहिले तिनवटा राप्रपा, कहिले एउटा राप्रपा, तिनीहरू नै हो नि। अहिले पछिल्लो कालखण्डमा ए लिङ्गदेनहरू हो नि, त्यसलाई नल्याएर अब त्यो कहाँ तपाईँको मान्छे बाहिरको खोज्छ। अब सुन्दरबहादुर सुवेदी कहिलेको पञ्च हो त्यो, उहाँ पुरानो पञ्च, फेरि उहाँ पनि कुनै असल रेकर्डको होइन।
भनेको अलिकति राम्रो खालको व्यक्ति भेटिएको थियो भने त सम्भावनाको कुरा आउने हो।
अब मैले उहाँको पछि राम्रो खालको को जान्छ होइन? दुर्गा प्रसाई जस्तोले जो जुन भनौँ न त्यत्रो त्यस्तो अभद्र कुरा बोल्ने, असल नचाहिने कुरा बोल्ने, अहिलेको अब देखिहाल्नु त्यस्तो त्यो कमान्डो सिंघम भन्ने फिल्मको शैली, त्यस्तो शैलीमा चाहिँ एकदम पुरा आऊ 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 भएर अब आऊ भने मान्छे रहन्छ। जब कि यहाँ 1.5 लाख जस्तो मान्छे छ यता भृकुटी मण्डपमा, त्यहाँ त उसले 5 लाख आउँछ, 20 लाख आउँछ भने त्यो 4-5 हजार मान्छे पनि भयो नि त्यहाँ।
अब यस्तै गणतन्त्रवादी नेताहरूले चाहिँ यसैलाई अवमूल्यन गर्दै गर्दाखेरि त्यो
होइन, अवमूल्यन त गर, अब अवमूल्यन त गर्नु मैले भने नि, म अहिलेको राम्रो बाटो भने जनतालाई तुरुन्तै सान्त्वना दिने बाटो भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले आफ्नो पार्टीको पद पोस्टबाट, सभापतिबाट, प्राइम मिनिस्टरबाट, संसदीय दलको नेताबाट हट्ने, एमपी नछोडुन्, एमपी बसिरहन्, अर्को चुनाव किन गराउने, अर्को 1.5 वर्ष 2 वर्ष बाँकी छ होइन, निर्वाचित भयो त्यो ठिक छ।
जनताले निर्वाचित गराएकै हुन्।
तर उहाँहरूले हामीले फेरि गरेको छ, शेरबहादुरको पनि ठुलो कन्ट्रिब्युसन छ होइन। त्यो केपी ओलीको नि हुन त मान्छे काटेको हो, केपी ओलीले पनि 17,000 मारेकै हो प्रचण्डले पनि होइन, र कुन देश विदेशी एजेन्ट भएर चलाएकै हो, तर पनि केही गरे हो, त्यसलाई कन्ट्रिब्युसन हुँदै नभएको भने भन्नु मिल्दैन होइन।
तर हामीले जे गऱ्यौँ कन्ट्रिब्युसन, आजसम्म हामीले जे गर्न सक्यौँ, हामीले राम्रो गऱ्यौँ राम्रै भयो, नराम्रो गऱ्यो भने हामीलाई क्षमा दिनुहोस्, हामीले हाम्रो गल्ती रहेछ भने हामीलाई यसबाट क्षमा पाऊँ। अब हाम्रो अर्को पुस्ताले, अब हामीभन्दा अर्को साथीले चलाउनुहुन्छ, यसमा तपाईँहरूले साथ दिनुहोस् भनेर उनीहरूले तिनवटाले राजीनामा दिएर बस्यो भने देशले यति शान्तपूर्ण सास फेर्छ। यिनीहरूलाई त त्यो भने नि यिनीहरूको अब देख्नै चाहँदैन कोही पनि।
तपाईँले भन्नुभयो तपाईँकै साथी शेरबहादुर देउवा झन्डै झन्डै तपाईँसँग उमेर मिल्दोजुल्दो प्रधानमन्त्री केपी शर्मा ओली,
कहाँ नमिल्नु, म त हामी त तन्त्रमा चल्ने, म नेविसंघको फाउन्डर, उहाँ फाउन्डर होइन, ऊ अध्यक्ष म उपाध्यक्ष, उसको कार्यकाल चलाएको मैले 29 सालदेखि 36 सालसम्म 20औँ वर्षसँगै सिधै हो।
यसरी तिनजना तपाईँले सुझाव दिनुभएका नेतामा अलिकति तपाईँभन्दा कम उमेरको प्रचण्ड मान्लान् तपाईँले भन्नुभएको प्रस्ताव?
पर दुइटै त्यो केपी ओली भर्खर 71 72 त भयो नि, 70 पुग्न पो भयो प्रचण्ड, एक 72 73 भयो केपी ओली, 8 सालको त हो, 73 भयो तिनी।
मान्लान् तपाईँले भन्नुभए जस्तो पार्टीको नेतृत्व पनि छोड्ने,
हो नमाने भने त त्यो उनीहरूको अनि नमानेर होइन, नमानेर देश एजिटेटिङ अवस्थामा पुग्यो भने अपराइजिङ हुन्छ नि, त्यस्तो अवस्थामा हुन त अस्ति राजाको र त्यो गल्तीले दुर्गा भण्डारीलाई प्रसाईलाई चाहिँ के अरे त्यो कमान्डर तोक्नु, जनकराज सुवेदीलाई ल्याउनु र राप्रपाले त्यसलाई ओन गर्नु, ओन नगर्नु, अब जाँदै गएन नि है, जाँदै गएन, नजानु, त्यो चाहिँ उसको आफ्नै फल्ट भयो राजा ज्ञानेन्द्रको होइन।
अवज्ञा गर्नु,
तर त्यसको बावजुद पनि त्यहाँ जुन घटना घट्यो त्यो दुर्भाग्य घटना उसको।
यो घटनाको जिम्मेवारीको विषयलाई फरक फरक टिक्का टिप्पणी गरिराखिएको छ,
अब होइन, अब होइन, अब त राजतन्त्र भनेर कल्पनामा पनि आउँछ होइन, किनकि अस्ति घटनाले त अब दुई चारजना अब त्यो मतलब फ्रड खालको मान्छेहरू हावा गर्ने, त्यो रमाइलो मजा गर्नेहरू त्यहाँ देखिहाल्नु भयो। त्यहाँ त्यो आन्दोलनको गर्छ जम्मै त्यो जम्मै त्यो के भन्छ हाउसमा के अरे त्यो एपार्टमेन्टमा पसेर कोहीले रक्सी चोरेका छन्, कसैले बियर झिकेका छन्, कसैले चिज लिएका छन्, कसैले सामान जम्मै सामान चोर हुँदा स्याउ सुद्धा लिएर हिँडेका छन्। त्यस्तो अब त्यो आन्दोलन हामी पनि त अब 60 वर्ष आन्दोलन गरे होइन, कहिले हामीले त्यस्तो गरेनौँ, कहिले हाम्रो आन्दोलन अब त हाम्रो हामीबाट कहिले अभद्रता, हामीबाट कहिले अभद्रता भएन।
तर जनतामा देखिएको वितृष्णालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
कस्तो तपाईँको मैले त तपाईँको 20औँ 50औँ 60 50औँ वर्ष मेरो आन्दोलनमा चलाएँ नि, फेरि काङ्ग्रेसको एमालेको जुलुस आयो भने त्यो फुटपाथमा बसेर आयो भनेर हटाउँछ, अनि काङ्ग्रेसको आयो भने त्यो उयो हटाउँदैन, काङ्ग्रेसले के गर्दैन भन्छ। जुलुस एमालेको त ठुलो छ, तर काङ्ग्रेसको जुलुस आउँदा त्यो पब्लिकको पसल फुटपाथ हट्दैन, छोड्दैन, त्यसले के गर्दैन, चिप्ले गुरुको जस्तो काङ्ग्रेसमा त्यति सोगर ठान्छ, उनीहरूको त आयो त भ्राङ र भ्रुङ तोड्दै फोड्दै रेलिङ भाँच्दै आउँछ नि, त्यस कारण उनीहरूदेखि डराउँछ। त्यस कारण त्यस्तो किसिमको काङ्ग्रेसलाई उसले एक्सेप्ट गर्न सकेन। र अहिले पछि पनि तपाईँको यही ज्ञानेन्द्रको पनि तपाईँहरू त्यो बेला त प्रत्यक्षदर्शी नै हो होइन, जब जुन किसिमको एजिटेड मास नारायणी घेरिसकेको थियो त्यसमा गिरिजाप्रसाद कोइरालाले र कृष्णप्रसाद सिटौलाले त्यसलाई म्यानेज नगरेको भए मार्थ्यो नि।
अब यहाँ हेर्नु न, 62-63 को आन्दोलन पछाडि नेपालमा गणतन्त्र स्थापना भयो। त्यही गणतन्त्रको त्यही आन्दोलनको जगले संविधान सभा निर्वाचन भयो। दुई पटक चाहिँ संविधान सभा मार्फत संविधान बन्यो। अहिले बनेको संविधान बनेको 10 वर्ष बितिसक्दा पनि संविधान कार्यान्वयनको लागि चाहिने आवश्यक कानुनहरू बनाउनको लागि नेताहरू सक्षम भएका छैनन्। एउटा अर्को दोस्रो भनेको जे म्यान्डेट लिएर जनतासँग अनुमोदित भएर सङ्घीय संसद भवन छिर्छन्, तर त्यो संसद भवनको अहिलेको वितण्डा हेर्नुभयो भने एउटा कर्मचारीको पछाडि सबै सांसद पक्ष र विपक्षमा उभिनुपर्नेछ।
यस्तो छ।
यी नेताहरूमा राष्ट्रपतिको भाव अलिकति पनि जागृत नहुँदाखेरि राजा भनेको राष्ट्रको एउटा मात्रै अंश भन्ने हिसाबको आवाजहरू आइराखेका छन्। तपाईँ लामो समय चाहिँ एकतर्फ राजतन्त्र सहितको हामीलाई प्रजातन्त्र चाहिन्छ भन्ने खालको आवाज उठाउँदै हिँड्नुभएको, गणतन्त्रलाई संस्थागत विकास गर्न लाग्नुपर्छ भनेर जीवनको उत्तरार्धमा तपाईँहरू बोल्दै गर्दाखेरि नेताहरूले जुन आफ्नो म्यान्डेट हो, जुन आफ्नो काम गर्नुपर्ने कुरा हो, त्यो बिर्सिराखेको देख्दा तपाईँले उनीहरूलाई दिने सुझाव चाहिँ के हुन्छ?
मैले अहिले भने नि, म मैले भने शेरबहादुर अथवा केपी ओली प्रचण्ड यिनीहरूदेखि पिपल इरिटेट छ, त्यो त सँगै छ। मैले अहिले भने वितृष्णा छ, यिनीहरू कहिले हट्दै हुन्थ्यो जस्तो ह्याङ छ क्या पिपललाई। त्यस्तो ह्याङको कारणले गर्दाखेरि त्यो राजतन्त्र नै ठिक हो कि भन्ने मात्रै लागेको हो। तर राजतन्त्रका यस्ता घटनाहरू देख्ने हो भने, उनीहरूले गरेको कुकृत्यहरू हेर्ने हो भने, तपाईँको चाहिँ नि उहाँहरूको काण्डमा नमिता सुनिता काण्ड भएन कि, गलैँचा काण्ड भएन कि, गाई काण्ड भएन कि, कार्पेट काण्ड भएन कि, के काण्ड भएन भन्नुहोस् न। तपाईँले त्यो हेर्नुहोस् न, त्यो यो पञ्चायत कालभरि जुन यो देशको चाहिँ ठेक्कापट्टा पुल बाटोघाटो बन्छ नि, जम्मै यो ज्ञानेन्द्रको भूमिगत गृहले तपाईँको टङ्का जिल्ला, अर्को स्याम जिल्ला, दामोदर जिल्ला, तिनवटा उनीहरूको फर्स्ट पहिलो दोस्रो तेस्रो हाल्छ, उनीहरूको हिसाब थाहा छैन, त्यति हाले टेन्डर पर्छ भनेर। अनि त्यो टेन्डर अरूलाई चाहिँ बाहिर उसको ज्ञानेन्द्रका गुन्डाहरू तरबार लिएर बस्छ, कसैले त्यो निवेदन हाल्दैन पाउँदैन। त्यस्तो गरेर कब्जा गरे भने सबै राष्ट्रको सम्पत्ति यिनीहरूले।
तर अहिले देखिँदाखेरि पनि महेन्द्र राजमार्ग बन्यो, गणतन्त्र पछाडि केही बनेन।
हो, त्यस कारण हामीले त्यस्तो होइन हामीले त्यस्तो देख्दा देख्दै पनि काङ्ग्रेसको 25सम्म पनि, किनभने त्यही बिपीले हामीलाई छोडेको छाप असल राजतन्त्र भयो भने राष्ट्रलाई सधैँ दिगो राख्ला कि भनेर भने। तर अब यसको अब हिजो दिपेन्द्रै त्यो डगिस्ट भइसकेको थियो, यो त नम्बर 1 व्यापारी उहाँ सोल्टीदेखि लिएर अब अहिले देशको सबभन्दा नम्बर 1 उद्योगपति नै उहाँ सायद मलाई लाग्छ। त्यो वीरेन्द्र चौधरी उहाँको नाउँ मात्रै नआए, वीरेन्द्र चौधरी त उहीँ माथि छ, उद्योगमा पनि पैसामा पनि होइन। त्यसपछिको आउने पारसको त त्यही हो, देखिहाल्नु त्यस्तो गरी। अब कसरी अब राजतन्त्र बिपीले भनेको राजतन्त्र अब त्यो सम्भावनै देखिएन कि
अब फेरि मैले जोड्ने चाहिँ यही चैत 15 नै, चैत 15मा देखिएको यो जे जे भयो त्यसको जिम्मेवारी चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले पत्र काट्यो, त्यो निर्मल निवासले लिन मानेन।
होइन। यो त ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्रले लिनु होइन, होइन त्यो ज्ञानेन्द्र शाहले लिनुपर्छ, किनभने उहाँले त्यो मलाई सहयोग गर भनेर आह्वान गरे 6 गते 7 गतेको लागि। त्यो आह्वान अनुसार 15 गतेको काण्ड भयो र त्यसमा चाहिँ के अरे उहाँले नै नवाजलाई बोलाएर तिमीले अध्यक्षता गरिदेऊ भनेर भन्नुभयो। उसलाई के अरे दुर्गा प्रसाईलाई बोलाएर तिमीले कमान्डर गर भनेर 3 घन्टा 4 घन्टा भेटेर कुरा गर्नुभयो। त्यो सम्पूर्ण जिम्मेवार त अब राजा ज्ञानेन्द्र हो नि।
त्यो चाहिँ राज्यले भन्न नसकेको कारण के हो?
मूल
यो घटना पछाडि लगत्तै मन्त्री परिषद बैठक बस्यो, मन्त्री परिषद बैठक बसिसके पछाडि चाहिँ
होइन ज्ञानेन्द्र शाहसँग अहिले अब आयो नि त क्यामेरामा, ज्ञानेन्द्र शाहसँग यसलाई इन्भल्भ छ, यसलाई कारवाही हामी गर्छौँ भनेर सानो सानो सिम्टम त देखाएको छु नि त, उसलाई डिसोन गरिसक्यो, उसलाई त्यो दिएको चाहिँ यसो प्रहरी फोर्सलाई चाहिँ ब्याक गर्यो।
भनेको जस्तो नेपाल सरकारले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गरेको जतिको आँट गर्न सकेन, त्यो गणतन्त्रमा नेताहरू अलिकति बढी ज्ञानेन्द्रसँग डराएका हुन्।
त्यो त नाइ यस्तो नाइ त्यस्तो होइन, त्यो त बालेन्द्रको चाहिँ नि जुन के भन्छ उहाँले गरिरहनु भएको छ त्यसलाई राम्रै त नराम्रो त नभनौँ, तर जुन स्तर बालेन्द्र शाहको र राष्ट्र स्टेटमा फरक पर्छ। स्टेटले त के अनुशासित हुनुपर्छ, सुझबुझ पुऱ्याउनुपर्छ, राष्ट्रमा अरू प्रोभोकेसन नहोस् भन्ने सोच्नुपर्छ होइन, के गर्दा के हुन्छ भन्ने कुराको फ्युचर हेर्नुपर्छ। त्यही जस्तो भनौँ त्यही तपाईँको कोटेश्वर काण्डै पनि तपाईँको अलिकति सरकारले को चाहिँ नि मिसम्यानेजमेन्ट जस्तो अथवा तपाईँको के भन्छ त्यो लापरवाह जस्तो के कहाँ के आउला आउला भने जस्तो, अब त्यो जुन किसिमको चाहिँ हत्काण्ड जस्तो कि त्यो जुन आग लागि भयो, जस्तो कि त्यो बिचरा त्यो रजक चाहिँ नि के भन्छ एबी न्युजको केटा अब भित्र लिइरहे, अब त्यो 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 आन्दोलनकारीले आगो लगाएर ढोका लगाइदिएको बाहिरबाट लगेर त्यो केटीलाई देखाइरहेको छ, खोजिरहेको छ अहिले त्यो बाहिर आगो लगायो
त्यहाँ साथी छ भन्दा पनि सुरक्षाकर्मीले साथ नदिएको गुनासो छ।
साथ नदिए त्यो कहाँ जान दियो सुरक्षाकर्मीलाई कुटेको देख्नु ढुङ्गा हानेको आन्दोलनकारीले त्यो अराजक भिडले
तर एउटा तीनकुनेमा भएको एउटा घटनालाई सुरक्षा दिन नसक्ने राज्यको सुरक्षा संयन्त्र कसको त?
नै त्यही अलिकति अलि तपाईँको हल्का सोचेर रहेको रहेछ नि त, यो बढी हुन्छ भन्ने खालको आकलन रहेछ। अब फेरि अहिले हाम्रो शान्तिपूर्ण जुलुस भनेको थियो, उही काङ्ग्रेसले पहिले पहिले गरे जस्तो शान्तिपूर्ण होला भनेर हान्यो होइन। गणेश लेखक रमेश लेखक त काङ्ग्रेस हो नि, सोबर खालको। अब शान्तिपूर्ण भने शान्तिपूर्ण होला, त्यसलाई
होइन, व्यवस्था परिवर्तन गर्नका लागि लडेका नेताहरू नै सरकारमा छन् नि। भलै प्रचण्ड नेतृत्वको माओवादी बाहिर छ।
बुझेँ नै। अब त्यो गृहमन्त्री हाम्रो अब रमेश लेखकजी हुनुभयो होइन, उहाँलाई चाहिँ अब शान्तिपूर्ण भन्नाले शान्तिपूर्ण भन्छ, तैपनि त त्यो त ऊ तपाईँ प्रहरी तैनात त राम्रै छ, तर पुगेन, त्यो पुगेन।
अब यसमा चाहिँ गणतन्त्र नेपालमा चाहिँ आफूहरूले गरेका कमी कमजोरीको नैतिक जिम्मेवारी लिनु पर्दैन।
होइन तपाईँको होइन, तपाईँ आगो लागिरहेको छ, दमकल जान दिएन पुलिसले त, ज्यान त फाल्यो, हामीले देखिरहेको छौँ टेलिभिजनमा ढुङ्गाले हानेको छ, चुटेको छ त त्यो।
एउटा स्थानीय पालिकाले डढेलो जङ्गलमा लाग्यो भने त्यसलाई निभाउनलाई हेलिकप्टर चार्टर गरेर लिएर जान्छ। नागरिकलाई बचाउनको लागि राज्यले केन्द्र राजधानीमा त्यो व्यवस्थापन गर्न सक्दैन थियो र?
त्यो मिसम्यानेजमेन्ट भएको हो, त्यो मैले भनेँ नि अलिकति।
यही गणतन्त्रका यी सुन्दर पक्षहरू जति छन् ती सुन्दर पक्षहरूलाई चाहिँ अहिलेका सत्तामा रहेका नेतृत्वले टेकेका कारणले जनतामा जुन वितृष्णा देखियो, त्यो वितृष्णाले व्यवस्थामा अझै पनि
तर त्यसको अब सुन्नुहोस् न, गणतन्त्रको चाहिँ के अरे जुन सुन्दर पक्ष तपाईँले भन्नुभयो, गणतन्त्रमा त सबलाई राइट छ नि। जस्तो अब राजा ज्ञानेन्द्रले भन्नुहोस् न, उनले पार्टी खोलेर अथवा आफै अध्यक्ष भएर या उहाँ मार्फत कसैलाई अध्यक्ष बनाएर पार्टी खोलेर भोलि दुई तिहाई ल्याएर उहाँलाई राजतन्त्र इच्छा लाग्यो भने राजतन्त्रै पनि ल्याउनु पाइन्छ नि। दुई तिहाई संविधान संशोधन गरेर अब आज उपरान्त राजतन्त्र चल्छ देशमा भएर त्यो पनि पाउँछ नि। त्यो त्यति त सुन्दर त छ त होइन। तर पहिले मैले गुन्डागर्दी गरेर त्यस्तो आगजनी गरेर त्यस्तो चाहिँ के अरे हत्या हिंसा गरेर त्यो त अब त्यो त त्यति ठिक हुँदै हुँदैन। उहाँले चाहिँ के अरे त्यो अलिअलि यसो हेऱ्यो, त्यो के अरे त्यो 25 गतेको अब त म आएँ आएँ भने त्यहाँ अरूले पनि हिट आइरन भनेर भन्छ नि, तातेको बेलामा ठोक ठोक भन्ने त्यहाँ छ नि त्यो सल्लाहकारहरूले पनि अनि हो भन्न थाल्यो। अब उसलाई त्यो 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 कति ठाउँमा पुग्यो कति ठाउँमा नपुग्यो त्यो अलिक होस पनि नभएकै हो क्या राजालाई, राजा पनि होस पनि नभएको। तर उहाँले जे गर्यो राजतन्त्र त अब जस्तो मेरो दृष्टिकोणमा म जसुकै राजतन्त्रवादी हिजो थिए तापनि अब राजतन्त्र आउने पक्षमा छैन र आउनु दिनु पनि हुन्न।
अब तपाईँ
अब खालि अब के भने अब यो गणतन्त्रवादीहरू जो छ त्यो चाहिँ सुध्रिनुपर्छ र यिनीहरूले जुन नेतृत्व अबाइडेड भएको छ त्यो नेतृत्वले छोड्ने बित्तिकै त त्यहीँबाट आयो भइगयो नि। एमाले एमालेको नेतृत्वबाट आउँछ, उसको पार्टीको सङ्गठन छ, त्यसमध्येबाट चुनेर कोही आउला, सधैँ केपी ओली बस्नुपर्छ भन्ने छैन नि। शेरबहादुर भने आफ्नो आइहाल्छ होइन। त्यहाँ अब हाम्रो त्यो त प्रोसेस पनि छ, त्यहाँ उपाध्यक्ष दुई दुईवटा उपाध्यक्ष छन्, त्यो पूर्ण खड्का धनबहादुर गुरुङ कसैलाई कार्यवाहक दिए भइहाल्यो, संसदीय दलमा कसैलाई नेता बनाइदिए भइहाल्यो, एमपी बसे भइहाल्यो, के भयो र? उसको माओवादी पार्टीमा उसले त्यही गरेको, एमाले पार्टीमा त्यो उनीहरूलाई त्यो सद्बुद्धि चाहिँ आउनु पऱ्यो।
त्यो सद्बुद्धिकै कारणले गर्दा अहिले तपाईँ 8 दशकमा टेक्दै गरेको एउटा व्यक्ति राजतन्त्रको विपक्षमा गणतन्त्र हुनुपर्छ भन्ने आवाज उठाउँदै गर्दा 3 दशक टेक्दै गरेको एउटा युवा चाहिँ यो व्यवस्थाले केही गरेन राजतन्त्र भन्छ।
होइन अब त होइन हिजो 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 वीरेन्द्र रहिरहँदा हुँदो हो त भने सायद यस्तो दुरवस्था आउने पनि थिएन होला होइन। त्यसपछिको जुन क्रियाकलाप ज्ञानेन्द्रको जुन हरकत हुन्छ नि त्यो त त्यस अब त कुनै हालतले त्यो सम्भवै छैन र अब आउनु पनि हुन्न। फेरि त्यो संसारमा त्यो त्यस्तो इतिहास चाहिँ छैन। भयो भने पनि त्यो गिलेटिनाइज गरेर मारिसकेपछि अथवा जेल सडाइसकेपछि अन्तबाट ल्याएर अरूलाई ल्याएर राखेर यसो छ नि बेलायत जर्मन कहाँ छ।
अब अन्त्यमा यो गणतन्त्रको सुन्दरता जोगाउनको लागि लोकतन्त्रको विकल्प भनेको अझ उन्नत लोकतन्त्र हो भन्ने स्थापित गर्नको लागि तपाईँका समकक्षी सँगसँगै लडेका योद्धाहरूलाई तपाईँको सुझाव के?
एकदम एकदम त्यो होइन। मेरो त भनिहाल्यो, उहाँहरूले अब अलिकति भने नि आफ्नो अब आराम लिने। अब जस्तो कि अब हाम्रो त्यो के भन्छ यो हाम्रो अहिलेको लेटेस्ट कन्टेस्टमा जीवित भनौँ न चलिरहेको पावरमा भएको रामचन्द्र शेरबहादुर, म रामचन्द्र 1 सालको, म 2 सालको, शेरबहादुर 3 सालको। अब त्यो उसले हामी पहिले पहिले ल ल मेरो त दामे भन्छ उसले, त मेरो दाइ दामेको दाइ, सेरिया दाइ दामे, दामे दाइ रामे भन्छ क्या। ऊ 1 सालको भएपछि ऊ 1 वर्ष जेठो, यो 3 सालको भएपछि म 1 वर्ष कान्छो होइन सालले। त्यस्तो। त्यस कारणले हामी समकक्ष सँगै हिँडेका, दुःख पाएका, सब लडाइँ सबै कुरा हो होइन। त्यस कारणले उहाँहरू जे ठाउँमा पुग्नुभयो अब त्यो चाहिँ अब म्याक्सिमम् भइसक्यो, म्याक्सिमम् भइसक्यो। र यत्रो तपाईँको उमेरले पनि दिस दिएन उहाँलाई, शेरबहादुरजीलाई होइन। अब जस्तो म हुन त उहाँ अब त्यो अलिकति उमेरमा तलमाथि पारेको छ भन्ने कुरा नि हाम्रो साथी साथीबाट सुनेको छु। तर पनि अब नागरिकता अनुसार त म वास्तविकमा त मै जेठो भएँ होइन।
वास्तविकता
अब बरु म जति पनि ऊ छैन, राल बगाउने उठेर हिँड्न सक्ने होइन। म त यो आँखा एउटा अपरेसन गरेको छ, हेर्न नहुने हुन्छ, चस्मा लगाएर भने यो राष्ट्रलाई मैले आफ्नो जुन कन्ट्रिब्युसन गरेको छु म दिन आएको, केही लिन आएको होइन। राष्ट्रलाई मैले असल कुरा बोलेर, सत कुरा बोलेर, सत आवाज चाहिँ जनमानसमा अथवा पार्टीका नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई यस्तो केही भन्दाखेरि उनीहरूको बुद्धि सोप्यो भने राष्ट्रलाई भलो होला, राष्ट्र सबैलाई मैले आफूले चाहिँ लडेको प्रजातन्त्रको निम्ति चाहिँ त्यो प्रजातन्त्र दियो होला, त्यसको निम्ति तपाईँले मलाई सम्पर्क गर्नु, म आएँ, त्यो हो नि। त्यस कारणले अहिलेको निकास भनेको चाहिँ यिनीहरूको राजीनामा, यिनीहरूको राजीनामै सबैभन्दा निकास हो।
एकदमै।
र अनि यो ज्ञानेन्द्रदेखि लिएर यिनीहरूको जुन छ, म त ज्ञानेन्द्रलाई कारवाही नै गर्नुपर्छ, अनि मूल नायकै नै ज्ञानेन्द्र हो।
अब अहिलेका युवा पुस्ताहरू जो चाहिँ गणतन्त्रको विकल्प खोज्ने सपना देखिरहेका छन्,
मैले यिनीहरूलाई यही त्यही मैले भने यिनीहरू विदेशमा भएर अनि त्यो त्यही 20,000 50,000 पल्सर, 2 लाखमा कार, अहिलेको जुन त्यो टिनेजहरू जुन छ त्यो के भन्छ त्यो सामाजिक सञ्जालमा जुन चल्छ नि, त्यो चाहिँ यस किसिमले बुझेर चलेको छैन। हुन त टेक्नोलोजीमा उनीहरू अगाडि होला, मैले मोबाइल चलाउन अझ पनि आउँदैन मलाई, तिनीहरूलाई आउला होइन, कुन बेला डिम्याट के सिम्याट के ती सब कुरा उनीहरूले खेल्लान्, तर मलाई नआउला। तर जति कुराको मेरो एउटा राष्ट्रप्रतिको, प्रजातन्त्रप्रतिको र समाजप्रतिको जुन मेरो मैले जुन किसिमको उद्गार र मेरो जुन परिपक्वताले अनुभवले मेरो जुन बताउँछ उनीहरूमा त्यो छैन। उनीहरू त हटासी अरे चोर केपी चोर, त्यस्तो अभद्रता हो, त्यो अभद्रता हो। उनीहरूले राम्रो नगरेको, उनीहरूले केपी ओली एन्ड कम्पनीहरूले सबले नराम्रो राम्रो गर्न नसकेको हुँदै हो।
देशमा
त्यो जुन किसिमले बिपीको लाइन जस्तो अनुसार बिपी काङ्ग्रेसले पनि राम्रो गर्न सकेको होइन। बिपीको लाइन त राष्ट्रियता भनेको राष्ट्रलाई जोगाऊ, त्यसपछि प्रजातन्त्र ल्याऊ, प्रजातन्त्र ल्याए समाजवाद ल्याऊ, समाजवादको निम्ति घाँसबास कपास स्वास्थ्य र शिक्षा यी पाँच कुरालाई चाहिँ जनतालाई पूर्ण गर, त्यो हो नि बिपीको लाइन त। त्यो छैन अहिले त। यहाँ अहिले त त्यो केपी
सबै बिर्सिए। अहिले तपाईँलाई कस्तो लाग्छ, देश प्रशासन प्रशासनिक व्यवस्थाले चलेको छ कि अघि तपाईँले भने जस्तै सामाजिक सञ्जालले चलाएको छ?
होइन त्यो त त्यो 34 सालमै 33 सालमा बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलाप नीति लिएर आउँदाखेरि हामीलाई के भन्नुभयो भने देश क्रिप्टोक्रेसीमा गइसक्यो। अब मलाई अलि त्यो बिपीले क्रिप्टोक्रेसी भनेको चाहिँ अब 32 वर्ष थियो, अहिले आएर क्रिप्टोक्रेसी भने के भन्नु सान्दाजु भनेर। अहिले क्रिप्टोक्रेसी भने दादाजी तपाईँको देशमा राजा छ, पार्लियामेन्ट पञ्चायत छ, न्यायपालिका छ, पुलिस मिलिट्री सब छन्, तर त्यसको म्यानेजमेन्ट सब बाहिरबाट हुन्छ, त्यसको म्यानेजमेन्ट जम्मै बाहिरबाट हुन्छ। अनि परेको बेलामा यो राष्ट्रलाई काम लाग्दैन। अनि यही कुरा तपाईँको मदनमणि दीक्षित समीक्षाको पत्रकारलाई अनि ल बिपी तपाईँ त यो के भन्छ पञ्चायतसँग हारेर आउनु, मैले पञ्चायतसँग हारेर आएको होइन मदनमणिजी, पञ्चायतसँग हारेर मेरो राष्ट्र सङ्कटमा छ आएको छ, सङ्कटमा पञ्चायतको पुलिस छ, मिलिट्री छ, अदालत छ, पार्लियामेन्ट छ, व्यवस्थापिका छ, सब कुरा छ उसको हातमा, प्राइम मिनिस्टरको हातमा छ। अनि हेर्नुहोस् मदनमणिजी, लेखेर राख्नुहोस्, यो तपाईँले जो जो छ भन्नुभयो त्यो सब विदेशी, कोही पिआर दिएका, कोही भत्ता खाएका, सब विदेशी एजेन्टहरू हुन्। र यसले राजालाई पर्दाखेरि एकजनाले साथ दिनु भने ठ्याक्कै भयो। त्यो 34 सालमा बिपीले भन्नुभएको 64 सालमा जम्मैले सही गर्यो, जम्मैले सही गर्यो। प्यारजन थापाले लड्दिनँ भन्यो, भनेन, मिलिट्री कमान्डर प्यारजन थापा हो नि, हान्नु पऱ्यो भन्दाखेरि हान्दैन भन्यो। त्यस कारणले अहिले म्याक्रो म्यानेजमेन्ट भने तपाईँको प्रबुद्ध हाई लेभलमा पुग्ने कर्मचारी, त्यो त हामीलाई भन्नुपर्छ। उनीहरू विदेशीले त यो भनेर बाटो लगाइरहेको छ ठ्याक्कै, कति पाठ बुझाएमा कमान्डर चिफ हुने, कति पाठ बुझाएमा आइजी हुने। तपाईँको त्यो श्याम शरणको डिलेमामा हेऱ्यो भने देखिहाल्नुपर्छ।
एकदम। अब देशको भविष्य के त?
अब के यहाँको मन्त्री अब विदेशी एम्बेसडर सोधेर कसलाई आइजी बनाउनु भन्दाखेरि तपाईँको हातमा छ म्याक्रो म्यानेजमेन्ट। त्यस कारण त्यो भने त बिपीले 34 साल हामीलाई भने त्यसबाट बच्न पर्छ, म त्यसको निम्ति बच्न आएको हुँ। र त्यस कारणले राजा गर्दन मेरो मुनिमा त्यस कारणले हो। र उहाँको अर्को नारा थियो, no confrontation with the king, no surrender of the system. राजासँग हामीले झगडा गर्नुहुन्न र सिस्टमसँग समर्पण गर्नुहुन्न। कस्तो राम्रो जस्तो त्यस्तो बिचको बाटो। त्यसरी राजा र हामी मिल्यौँ भने अनि यो राष्ट्र विकास गर्न सक्छ।
बीपीको सिद्धान्त नीति काङ्ग्रेसले बिर्स्यो, जनतामा निराशा बढ्यो,
होइन, राष्ट्र र हामी मिल्दा नाइँ होइन, हामी होइन बिपीले त्यस्तो भन्दाखेरि त्यो राजालाई त छुँदै छैन त, नामै लागेन, के गर्नुहुन्छ धन्यवाद।
अब देशको भविष्य के त?
अब त्यसो भए चाहिँ तपाईँहरू जस्तो पुस्ता नयाँ पुस्तामा छ, नयाँ पुस्ता अलिकति जागरुक हुनु पऱ्यो र नयाँ पुस्ताले सोच्नु पऱ्यो। छेरे चोर अथवा केपी चोर, प्रचण्ड चोर, राजा ज्ञाने चोर भन्नुहुन्न, ज्ञाने चोर त त्यो बेला भनेको हो नि, बिर्सिहाल्छ नि। हेर्नुहोस् न, लेले कान्छा खुकुरीले ज्ञानेन्द्रलाई सब्काइदिए भनेर त्यो तपाईँको रत्नबाबु नारा आउँदाखेरि मै त्यहीँ छु। म गणतन्त्रवादी पनि थिइनँ त्यो बेला, धर्मनिरपेक्षवादी पनि थिइनँ, म त पूर्व दशकको हिन्दू सनातन धर्मवाला हुँ होइन। न गणतन्त्र थियो, न सङ्घीयता थियो, न तपाईँको धर्मनिरपेक्षता थियो होइन। त्यो भन्दाखेरि मलाई कहाँ हुने थियो, ओहो के भने यो भनेर। राजतन्त्रलाई मान्नेले त ज्ञान सबैले त राजा हो नि जे पनि हाम्रो होइन। अहिलेसम्म त्यो मैले घरमा श्राद्ध गरेर तर्पण राजा वीरेन्द्र भएर तर्पण दिन्छु भूपति भएर, त्यस्तो हाम्रो संस्कृति कल्चर हो नि। तर त्यसमा त्यसको सम्पूर्ण त्रुटि चाहिँ 17 साल पोख्यो राजा महेन्द्रले गरेको थियो भने अब त्यो पहिले त अक्षम भनेको तपाईँको 58 साल असोज 19 गते, भदौ 19 गते हो राजा मन्दिर सिंहदरबार हटाउनु। त्यसपछि झन् 61 साल माघ 19 गते जुन टेकअप गरे नि, त्यसपछि राजतन्त्र सिद्धियो र त्यसलाई अब भुल गरेर पनि राजतन्त्र ल्याउनु हुन्न जनताले। मेरो सम्पूर्ण आम नेपाली दाजुभाइमा, अहिले आएका युवकहरूमा मेरो बिन्ती भएको छ, म यो अब म यो कन्टिन्यू भएर अथवा आउने चुनावमा या काङ्ग्रेस पार्टीभित्रको चुनावमा या कुनै संसदीय निर्वाचनमा मेरो भाग लिने इच्छा पनि छैन। मलाई खालि मेरो राष्ट्र बचोस्, प्रजातन्त्रले सस्टेन गरोस् र प्रजातन्त्र दिगो भएर अगाडि बढोस् र असल नेताहरू बीपी कोइराला जस्तो, नेल्सन मण्डेला जस्तो खोजेको छ यो देशले, त्यस्तो नेताको प्रादुर्भाव होस्, यो पार्टीभित्रैबाट होस्, गणतन्त्रभित्रैबाट होस्, दलभित्रैबाट होस् र त्यसले देश र राष्ट्रलाई हाँकोस्। त्यही हो मेरो अन्तिम कामना।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
एकदम टङ्कजीलाई पनि र यो तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद र जय शम्भु, जय शम्भु भन्छु जहिले पनि। म भगवान् भोलेनाथको नाउँ लिन्छु, त्यस कारणले अन्तिममा मेरो जय शम्भु नै हो।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले देशको परिस्थिति, गणतन्त्र र राजतन्त्र बीचको यो अवस्था, यो गणतन्त्रमा के भयो, राजतन्त्रमा के भएको थियो, गणतन्त्रको संस्थागत विकास किन आवश्यक छ, जनतामा निराशा किन थियो, राष्ट्र अब कसरी बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।